गाइस यस्तो यस्तो ठाउँमा हिँड्दैछौँ। आज हाम्रो हाइकिङ यस्तो यस्तो ठाउँमा हुँदैछ दुई भाइको। हामी दुई भाइ धेरै दिनपछि फेरि हामी यात्रा गरेका छौँ हाइकिङको। अनि विभिन्न वन जङ्गल जानु अहिले मौसम ठिक छैन नि त, पानी पर्ने, अनि त्यही भएर हुनाले हामी सार सार बजार बजार हाइकिङ गर्दै हिँडेका छौँ। कहाँ छौँ त दाइ?
भक्तपुर।
भक्तपुरमा छौँ है। भक्तपुर मनोहरा खोला खोला हिँडिरहेको छौँ हामी। ल गाइस देख्नुभयो हामी कुन कुन ठाउँमा छौँ? यस्तो ठाउँमा छौँ है, सर अनि यस्तो छ ऊ पारी जोर्नाले। हेलो दर्शक नमस्ते, welcome back to my YouTube channel. अनि म हो डिबी सुनुवार। अनि आज चाहिँ हामी मेरो साथमा रघुपति खनाल दाई हुनुहुन्छ। हामी दुई भाइ धेरै दिनपछि फेरि हामी यात्रा गरेका छौँ हाइकिङको। अनि विभिन्न वन जङ्गल जानु अहिले मौसम ठिक छैन नि त, पानी पर्ने, अनि त्यही भएर हुनाले हामी सार सार बजार बजार हाइकिङ गर्दै हिँडेका छौँ। अनि आज चाहिँ ठ्याक्कै यो चाहिँ भक्तपुर हो।
भक्तपुर हो, पारी चाहिँ काठमाडौँ।
आज चाहिँ हामी ठ्याक्कै यो खोलापारी चाहिँ काठमाडौँ पऱ्यो भने
होइन, पारी काठमाडौँ होइन,
काठमाडौँ हो, यता खोलापारी चाहिँ काठमाडौँ ललित के अरे।
यो भक्तपुर है। तिम्रो घर कहाँ?
अनि
कौशल मामुको काममा।
कौशल। ए मामा घर आएको?
म मामुको काम गर्नुहुन्छ क्या।
यता चाहिँ
ए के काम गर्ने?
अनि यतै खोला बगिरहेछ। अनि ऊ माथि एउटा ठुल्ठुलो हाउसिङ छ, पेप्सी कोलाको हाउसिङ।
मामुले
अनि हामी चाहिँ ठ्याक्कै यहाँ भक्तपुरको मनोहरा खोला किनारै किनार हिँड्नेछौँ गाइस।
ल यहाँ बाबाहरू दुईजना थपिनु भयो हाम्रो भलकमा।
है ल है बाबुहरू साथीहरू, अनि कता हिँडेको साथीहरू?
हामी अगाडि।
अनि
अझ स्कुल थिएन,
ल गाइस आज चाहिँ हामी शीतल शीतल हिँड्न पाएको छौँ।
घाम पनि त्यति लागेको छैन, पानी पनि आएको छैन। आज चाहिँ मजै भइरहेको छ।
पारी तर कि वारी वारी जाने?
त्यहाँ वारिवारि पारी त हिँड्ने ठाउँ त छैन,
यहाँ मासु पोल्ने ठाउँ बनाएको छ गाइस। अनि यहाँ चाहिँ पुल छ दामी, त्यो चाहिँ खोला पारी जाने पुल होला।
वारिपारी गर्ने पुल। यो घर पनि खोलैमा रहेछ,
गाइस यहाँ मनोहरा खोलाको अलिकति माथि आइपुगेछौँ। अनि भक्तपुरको खोलाको तिर र काठमाडौँको खोलाको तिर यस्तो छ। यहाँ खोलामै मिचिएर बनाएको छ यो घर। अनि तलैसम्म है हामीले जति एउटा रिपोर्ट ल्याएछौँ। अनि यो हाउसिङ यहाँ छ।
मन्दिर पनि खोलैमा छ।
अनि यसरी यो व्यवस्थापन नभएको हुनाले त्यस्तो छ। अहिले चाहिँ हामी भक्तपुरको सीमामा छौँ साथी, ठ्याक्कै भक्तपुरको सिमानामा यस्तो दृश्य देखिएछ। अनि आकाशहरू यस्तो छ, अनि बाटोहरू यस्तो छ। तपाईँले भने जस्तो आज खोला उर्लिएर आयो जस्तो छ त।
पातिर पानी त परेको
यो मनोहरा खोला यस्तो उर्लिएर छ गाइस। त्यो मनोहरा खोला नै पर्छ नि होइन।
मनाएरै
ल है गाइस हामी चाहिँ अहिले कहाँ छौँ त दाइ?
भक्तपुर।
भक्तपुरमा छौँ है। भक्तपुर मनोहरा खोला खोला हिँडिरहेको छौँ हामी। अहिले चाहिँ यस्तो यस्तो बस्तीमा आइपुगेको छौँ त। बस्ती यो बाटो त कहाँबाट आएको बाटो है? ल गाइस देख्नुभयो हामी कुन कुन ठाउँमा छौँ? यस्तो ठाउँमा छौँ है। अनि यहाँ हाम्रो दाइ ऊ पारी कति ठुलो घर छ। अनि हामी चाहिँ यसरी हिँड्दै आउँदै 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 छौँ। त्यो पारी हाउसिङ हो त्यो दुइटा। अनि हामी चाहिँ सरर यस्तो ठाउँमा छौँ, यस्तो गल्ली गल्लीमा। ल हेर यस्तो उकालोमा भटभटै साप गयो है। ल ल धन्य लड्यो।
झन्डै
ल हामी उकालो उकालो पनि हिँड्छौँ है।
गाइस उकालो पनि हिँड्छौँ है हामी। कस्तो ठाउँमा हाइकिङ गरे होला भन्नु होला। हाम्रो हाइकिङ चाहिँ यस्तो छ, उकाली ओह्राली झर्ना खोला पारी हाउ लाखे है। ल हेर्नु गाइस, मेरो ब्याकग्राउन्डको ठाउँ यस्तो देख्नुभयो
दामी देखिन्छ नि यहाँ खेतीपाती।
सरर। अनि यस्तो छ ऊ पारी जोर्नाले हाउसिङ। अनि अब ब्याकग्राउन्डबाट देखाउँछु म तपाईँलाई। ल गाइस, यो के ठाउँ हो यो? ल यस्तो छ। ल गाइस, हामी चाहिँ अहिले यस्तो ठाउँमा छौँ, सरार पारेर। हामी चाहिँ यो मनोहरा खोलै खोला आएको हुनाले अहिले चाहिँ हामी माथि आइपुगेछौँ। अनि यहाँ चाहिँ यस्तो बस्ती छ, अनि खेतै खेत छ यहाँ है। कोही ठाउँमा यस्तो चौरमा खेत, कोही ठाउँमा बस्ती बस्ती। यहाँ चाहिँ कसैले घर हालेर हिँड्छ है। खनाल दाई, हाम्रो खनाल दाईले माथिबाट अवलोकन गरिरहेछन्। हाम्रो खनाल दाईले हेरिराख्नु भएको छ। अनि यहाँ चाहिँ बस्ती बसालेर हिँड्छ हो अहिलेसम्म।
यहाँ चाहिँ खेतीपाती।
अनि यहाँ चाहिँ खेतीपाती रहेछ। ल गाइस
पहिला यस्तो रहेछ नि त, खोलो यताबाट यसो कुदाएर छ नि।
है,
अहिले खोलो उहाँ गएपछि यहाँ खेती लगाएको।
यस्तो रहेछ। अनि यो बाटो चाहिँ यस्तो रहेछ। यो बाइकहरूले चढाउने गाह्रो छ नि त, घर हाल्नु लगाएर छ भट्टाभट। अनि यसरी ठाउँ यस्तो रहेछ।
यहाँ खानेकुराहरू
ल यो खानेकुरो टिप्छु म एकछिन। ल गाइस, यस्तो ठाउँमा आइपुगेछौँ हामी। अहिले चाहिँ अलि हाइट हाइटमा आइपुगेछौँ। अनि यो चाहिँ कहाँनिर हो भने यहाँ आइपुगेछौँ। अनि अहिले हामी चाहिँ यो बाटो हिँड्दै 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 ऊ त्यो ठाउँमा पुग्ने विचार छ है। अनि यस्तै बाटो जाने हो? हँ, यस्तै हँ, यहाँ माथिबाट पनि छ होला हौ।
माथि पनि जाने, यो बाटो उता जान्छ,
त छ। आज चाहिँ कुना काप्चा कुना काप्चाको भिडियो आउँदैछ साथीहरू। अनि यहाँ त पनि गयो त कताबाट जाने बाटो? यस्तो यस्तो ठाउँमा जाँदैछौँ आज।
खेतीपातीमा जाने।
हँ, ल फाइनली आज हामी कुना कुनामा दौडिरहेको छौँ है आज। कता कता हो, यस्तो यस्तो बाटोमा हिँडेछौँ आज हामी। हिलो हिलो छ। अनि हिँड्दा हिँड्दा कुन कुन चेपमा आइयो आइयो।
भक्तपुरको
हाम्रो निश्चित टार्गेट हिँड्ने बाटो थाहा हुँदैन नि त। हामी सुट गर्ने क्रममा कता कता पुग्छौँ कता कता। अहिले चाहिँ बाटो नै हरायो यहाँ। अब कताबाट जान्छ? एकजना यहाँ दिदीबहिनी भेटिनु भएको छ, देखाउने भन्नुभएको छ। ल यस्तो बाटोमा हिँड्दैछौँ। ल यस्तो छ।
चौडा बाटो भेट्यो।
ल फाइनली हामी चाहिँ गाउँघरकै गाउँघर छिरेका छौँ यहाँ। के अरे गाउँ गाउँबाट उठा, बस्ती बस्तीबाट उठा भन्थ्यो। हामीले त सहरबाट बस्ती बस्तीबाट त गाउँ गाउँतिर पो पस्यौँ त है। ल गाइस, यो चाहिँ फुल भन्छन् है। अनि मकैबारी, फुलबारी, भित्ता भित्तामा यस्तो घर बनिएको छ। अनि हामी चाहिँ यस्तो यस्तोमा हिँडेछौँ गाइस आज।
तपाईँहरू यता माथि जाने हो भने यताबाट जानु है, यताबाट जानु पऱ्यो त्यो बाटो।
हजुर, यो बाटो अनि यस्तो निस्क्यो, यस्तो कस्तो निस्किन्छ यस्तो?
हजुर, यता माथि हजुर, यस्तो ममा जान्छ।
ए ल धन्यवाद। कुकुरले त टोक्दैन कि?
कुकुर त यता भुक्छ, कहाँ टोक्नु,
कुकुर त आउँछ नि त। ल गाइस, हामीलाई एकजना दिदीबहिनीले बाटो देखाउनु भयो। अनि कता हो त? भाषा जङ्गल जङ्गलमा हाइकिङ हुँदैछ गाइस। हामी जङ्गल जङ्गल गाउँ गाउँ बस्ती बस्तीमा बाटो त देखाउनु भयो है। ओ पार्टी कता हो त?
हिँड्नु न त्यो बालुवाबाट।
बल्ल हो कि फुल हो? यहाँ ढुङ्गा हालेर को हो खेतबारीमा हिँड्ने भन्ने भने
बाटो यहीँ रहेछ।
खोइ त नि, थुनियो त नि,
यो होला, हो त्यो होला,
बाटो त थुनियो त।
यो रहेछ नि,
ल गाइस, यसरी हामी जङ्गल जङ्गलमा भिर पखेरामा आइपुग्यौँ, तर कता हो बाटो यस्तो आयो। ल कता हो त नि?
यो होला,
हे बाउ किनिदेऊ न भटभटी।
यता हो, यता हो। यहाँ चाहिँ बारेको रहेछ।
ल है, जङ्गलै जङ्गल, हराएको मान्छे पर्यो, हराउने मान्छे हो दाजु कता? है पसिना पसिना भयो अनि हराउँदै हराउँदै म हिँड्नु पऱ्यो। सर सर बजार बजार हिँड्नु खोजेको मान्छे त यहाँ ऊ त्यस्तो सरबाट आएर यस्तो भित्तामा। ल गाइस, हामी चाहिँ यस्तो ठाउँमा आइपुगेका छौँ। अनि यहाँ चाहिँ के लेखेको छ? प्रगतिशील टोल भ्रमण गर्नुहोला, भएकोमा धन्यवाद भनेको छ। बिजोग भएर निस्किएको धन्यवादै भन्नुपर्छ। ल साथी हो, अहिले चाहिँ हामी यस्तो ठाउँमा निस्किएछौँ। सरर ऊ पारीसम्म देखिन्छ।
क्या दामी देख्यो नि यहाँबाट।
ल गाइस, काठमाडौँ सहर पारी। यो चाहिँ के पऱ्यो? भक्तपुरै हो यो? दाइ भक्तपुरै हो।
भक्तपुरै हो।
अनि मनोहरा खोला खोला आएको हामी है। यहाँ ऊ तर मनोहरा खोला छोडेर माथि भित्ता भित्ता अलिक हाइटमा गएर भिडियो लिउँ भनेर माथि निस्किएको। अनि यहाँतिरको बस्ती यस्तो छ। अनि हामी चाहिँ सरर यस्तो यस्तो चेपचेपबाट आएको नि त, हेर्दै हेर्दै घुम्नको लागि। अनि अहिले चाहिँ यस्तो ठाउँमा छ गाइस। अनि हामी चाहिँ यसरी अगाडि जान्छौँ अब
तिम्रो दालको घर त्यता कता थियो।
कता है। ल गाइस, हामी चाहिँ अहिले ऊ त्यो पारी गाउँ बस्ती पुग्ने गरेर हिँडेका छौँ। अनि हाम्रो दाजु चाहिँ लखर लखर हिँड्नु भएको छ है। हो खनाल सर, कता हो कता हो?
आयो अब हामी जाने ठाउँ।
ल गाइस, आज हामी हिँडेर हिँडेर दुःख पाएर अहिले चाहिँ यस्तो बाटो आएको छौँ है। ल गाइस, यहाँ हेर्नु त हरियो मकै, कति मकै घोका छ।
हिँड्दा त सुख पाउन हिँडेकै होइन, अनि बाटो त कहाँ पाउँछ र सधैँभरि।
यस्तो बाटोमा गाडी चढ्दैछ, बाइक।
ए होइन,
यो भनेको
होइन,
सर हिँडेको है। अनि यस्तो बाटो छ। अनि यस्तो बाटोमा हामी सरर यहाँतिर बस्ती यस्तो छ। अनि माथि डाँडा छ।
त्यो चोचोमा हिँड्नु ठिकै, बाहिर पछाडि ढुवाक ठन्डा दिन्छ टनक।
अनि यहाँ यस्तो बन्दै रहेछ, संरचनाहरू यस्तो बन्दैछ गाइस। अनि त्यो हाउसिङ त घुम्दा घुम्दा त्यो हाउसिङको वरिपरि छौँ त हामी।
त्यो हेर्दा त्यहाँ देखिन्छ त, कम टाढा छ त्यो।
तल पुछारदेखि हेरेको अहिलेसम्म यहीँ छौँ। ल गाइस, हामी चाहिँ यही भित्ता भित्ता आएको थियौँ, फेरि तल झऱ्यौँ है।
यो पात हेर्दा
ल गाइस, यो के को रुख होला यस्तो बस्तीको छेउमा यस्तो रुख रोपेको छ है। अनि तलतिर पनि तरकारीहरू पनि लगाएको छ, यस्तो राखेको छ। अनि अहिले चाहिँ हामी यस्तो बाटो कच्ची बाटो हिँड्दैछौँ सायद गाइस, कच्ची कच्ची बाटो हिँड्दैछौँ। खनाल सर हिँड्दै हुनुहुन्छ उता अगाडि अगाडि। हाम्रो खनाल दाइ र हामी धेरै दिनपछि आज हिँड्न मौका मिलेछ। नजाउँ भनेको दाइले नजाउँ नजाउँ भन्दै हुनुहुन्थ्यो, जाउँ न भनेको। यहाँ धान खेती छ गाइस। आज चाहिँ हामी यस्तो बाटो हिँड्दैछौँ है।